काङ्ग्रेस नेता शेखर कोइरालाले गृहमन्त्री रमेश लेखकले राजिनामा दिनुपर्ने धारणा राखेका छन्। जेठ 17 गते हलेसीमा आयोजित एक कार्यक्रममा बोल्दै कोइरालाले राजनीतिमा नैतिकता भन्ने अत्यन्त महत्त्वपूर्ण भएको उल्लेख गर्दै राजिनामा दिनुपर्ने धारणा राखेका हुन्।
राजनीतिमा नैतिकता भन्ने प्रश्न, नैतिकता भन्ने कुरा अत्यन्त महत्त्वपूर्ण कुरा हो। राजनीतिमा नैतिकता रहेन भने अराजकताले जड माने बन्छ र त्यसले राजनीतिलाई कमजोर बनाउँदै जान्छ। त हामीमा राजनीतिक संस्कार भनेकै नैतिकताको संस्कार हामीसित हुनु पर्यो भन्ने मेरो मान्यता हो। त्यसैले मैले एउटा उदाहरण, मलाई धेरैले प्रश्न गरेका छन्, कुनै विभाग प्रमुखले गलत काम गर्यो भने किन गर्ने राजीनामा भन्ने प्रश्न गरेका छन्। नैतिकताको आधारमा मात्रै मैले कुरा गरेको हो। यो कुनै एकदम माने ठोस प्रमाण यो त्यो मसित होइन। नेपालमा पनि त्यस्ता नैतिक चरित्रवान साथीहरू हुनुहुन्छ। र भारतको उदाहरण दिन्छु, लालबहादुर शास्त्री प्रधान रेलवे मिनिस्टर हुनुहुन्थ्यो, ट्रेन एक्सिडेन्ट भयो। लालबहादुर शास्त्रीले त ट्रेन चलाएको होइन होला त, चलाउनु त ड्राइभरले चलाएको होला, एक्सिडेन्ट भयो। उहाँले नैतिकतालाई आधार मानेर उहाँले राजीनामा दिनुभयो। हो त त्यो म प्रत्येक नेपाली कङ्ग्रेसका साथीहरूसित म चाहिँ नि त्यो खोज्छु, अनि क्लिन भएर निस्के भइहाल्यो नि।
पत्रकारले राखेको जिज्ञासामा कोइरालाले वर्तमान गठबन्धन सरकार पूर्ण कार्यकालका लागि रहने र त्यसका लागि भरपूर सहयोग हुने बताएका छन्। अहिलेको सरकारलाई असफल हुने छुट पनि नभएको कोइरालाले धारणा राखेका छन्। अहिले हिन्दू राष्ट्र राजतन्त्रको आभास नेताहरूले नै दिएको कोइरालाले बताएका छन्।
यो हिन्दू राष्ट्र र तपाईँको राजतन्त्रको बारेमा जुन लडाइँ चल्दैछ नि, यो लडाइँ मलाई त बेकार लाग्छ। राजतन्त्रको बारेमा राजा आइहाले कि जस्तो आभास कसले दिइरहेको छ भने हाम्रै नेतृत्वहरूले दिइरहनु भएको छ। नेपाली कङ्ग्रेस, एमाले, माओवादीहरूबाटै आइरहेका छ। किनभनेदेखि उहाँहरूले सुशासन दिन सकिरहनु भएको छैन, भ्रष्टाचार बढिरहेको छ, तपाईँको डेलिभरी राम्ररी, सेवा राम्ररी दिन सकेका छैन, तपाईँको रोजगारीका अवसरहरू सृजना गर्न सकेका छैनौँ हामीहरूले। त्यो यो कुराहरूमा हामीहरूले ध्यान दिनु पर्यो। आर्थिक उसलाई कसरी अगाडि बढाउन सकिन्छ यो कुराहरूलाई गरौँ। र सँगसँगै नेपाली कङ्ग्रेस र एमाले मिलेर हामीले केही 7 बुँदे सम्झौता गरेका छौँ। त्यो सम्झौता तपाईँहरू सबैलाई थाहा छ। त्यसलाई कार्यान्वयन गर्नेतिर अगाडि बढौँ। त्यो कार्यान्वयन गर्न सक्यौँ भने त हामी ठिक ठाउँमा पुगिहाल्छौँ नि। त्यसमा त केही छैन नि त। एउटा संविधानलाई पुनरावलोकन गर्ने भनेर भनेको छ, 10-10 वर्षमा गर्ने भनेर त्यसै भनेको छ, 9 वर्ष भइसक्यो, अहिले गरौँ। दोस्रो तपाईँको आर्थिक जर्जरता जुन छ देशको, त्यसलाई ठिक पारौँ। सँगसँगै तपाईँको सुशासन र भ्रष्टाचारलाई कन्ट्रोल गरौँ, दण्डहीनतालाई कन्ट्रोल गरौँ, सुशासन दिउँ भन्ने छ। ती कुराहरूलाई गर्नलाई कसले रोकेको छ? त्यो नभएर जनता निराश छन्, युवाहरू निराश छन् भन्ने मात्रै हो। यसमा धेरै हामीहरूले चिन्ता गरिरहनु पर्ने विषय छैन। मलाई लाग्दैन यहाँ माने आन्दोलन हुन्छ, यो हुन्छ, राजा फर्किनुहुन्छ फर्किनुहुन्न भन्ने आफ्नो ठाउँको कुरा हो। तर यो जहाँ पनि यस्तो घटनाहरू घट्छ त्यसपछि के हुन्छ भने तपाईँ कन्जर्भेटिभ फोर्स त भइरहन्छ त। आज पनि जानुभयो जर्मनीमा भने हिटलरको एउटा सानो ग्रुप त छ त। फ्रान्समा अहिले पनि राजा चाहिन्छ भनेकन 500 वर्ष भइसक्यो राजा गएको, अहिले पनि राजा चाहिन्छ भनेर भनिरहेका छन् त। त्यो त त्यस्ता ग्रुपहरू भइरहन्छ। तर हामी राम्रो काम गर्दै जाउँ न, अनि जनताले बिर्सिन्छ। यो कुरामा हामीले ध्यान दिनु पर्यो। यसलाई ध्यान नदियो भने अप्ठ्यारो परिस्थितिमा हामी जान्छौँ भन्ने मलाई लाग्छ।
कोइराला हलेसीमा आयोजित कार्यक्रममा सहभागी भएपछि तुवाचुङ जायजुम संरक्षण समितिले आयोजना गरेको तुवाचुङ डेलाई सम्बोधन गरी राजधानी फर्किएका छन्। कोइराला हेलिकप्टर मार्फत हलेसी आएका हुन्।